पार्टीका प्रदेश कमिटी सदस्य गोपाल खनालज्यू, पार्टीका अन्य साथीहरू, पार्टीका जिल्ला कमिटी सदस्य हाम्रो शम्भु पौडेलज्यू, महानगर कमिटी सदस्य सुरेशचन्द्र घिमिरेज्यू, मेरो आदरणीय गुरु नारायण जोशी, अन्य तुलसी सर लगायतका यहाँका वडा सदस्य हाम्रो प्रकाश सुवेदी भाइ, उपस्थित महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। मिडियाका साथीहरू हुनुहुन्छ, प्रहरी साथी, प्रहरी सुरक्षाकर्मीज्यूहरू। अब हामी धेरै बोल्ने कुरा भन्दा पनि काम गर्ने कुरा नै मुख्य कुरा हो। अहिले अलिकति मुलुकमा गठबन्धनको कारणबाट 16 महिनादेखि जुन खालको राजनीतिक एउटा विकास भइरहेको छैन, त्यसको विरुद्ध एक खालको एउटा तालमेल अगाडि बढेको छ। र अहिले म प्रदेश सभामा 5 वर्ष अगाडि यहाँहरूले विश्वास गरेर जुन खालको म्यान्डेट दिनुभयो, त्यो 5 वर्षको अवधिमा नयाँ संरचनामा, सङ्घीय संरचनामा जाने कुरामा सिक्ने कुरा पनि भयो। पहिलो वर्ष सिक्ने क्रममै ऐन कानुन बनाउँदाखेरि चाहिँ 49-50 वटा ऐन कानुन बनेका छन्। कतिपय केन्द्रसँग बाँचिएका ऐन कानुन प्रदेश प्रहरी ऐन जस्ता बनेका छैनन्। त्यो सँगसँगै फेरि डेभलपमेन्टको पाटोमा हिजोदेखि लागिरहेको, गाविसदेखि लागिरहेको हुनाले, त्यसपछि चासो भएको हुनाले मैले यो क्षेत्रका थुप्रै विद्यालयहरू, थुप्रै सडकहरू, पुल पुलिसाहरू र विशेष गरी यो क्षेत्रको ठुलो मुद्दा नारायणी कटानको मुद्दालाई पनि केन्द्रसँग पहल गरियो र जसले डिपिआर 23 अरब डिपिआर बनाएर अहिले 4 अरब 79 करोडको टेन्डर गरेको छ। हाम्रो जनताको पनि तर्फबाट त्यहाँ ध्यान दिनु जरुरी छ, किनभने त्यो सुरक्षाको ठुलो कुरा छ। अर्को यो जुन बाटो छ, यो प्रदेशको यो जिल्लामै एउटा सहायक वैकल्पिक राजमार्ग यो स्वीकृत भएको छ र यसको निरन्तर कामको अगाडि बढेको छ। अन्य यो क्षेत्रको समस्या अब युवाहरूको बेरोजगारको समस्या पनि छ, महिलाका अन्य समस्या पनि छन् र सँगसँगै फेरि चाहिँ यो क्षेत्रमा जङ्गली जनावर आक्रमण गर्ने जुन बालीनाली जनताको यो जुन नोक्सानी गर्ने कुरा छ, त्यसलाई हामीले हिजो बफर जोनबाट धेरै प्रयत्न गऱ्यौँ। अहिले त्यो प्रयत्न ट्रेन्च निर्माणसहित तारबारसहित मेसजालीसम्म आएको छ। अब त्यसलाई बिस्तारै अब वाल लगाउनु पर्ने कुराको अगाडि बढेको छ, त्यो प्रयत्न हुन्छ भन्ने कुरा पनि बुझाइ छ। र यो क्षेत्रमा, यो प्रदेश क्षेत्रमा दुईटा रङ्गशाला निर्माण पनि छन्, युवाहरूको निम्ति लक्षित गरेर बनेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र 20 नम्बरमा रहेको त्यो टुँडिखेल रङ्गशाला भन्ने कुरा छ। र हामीले यी विकासका कुराहरू लानको निम्ति पनि थिर सरकारको जरुरी छ। हिजो विगतमा गएको वर्षको 74 सालको निर्वाचनले एउटा सरकारको सन्देश दियो, तर त्यो सरकार विभिन्न कारणले 3 वर्षको अवधिमै ल परमादेशको आदेशबाट चाहिँ जुन ढाल्ने काम भयो र अहिले 16 महिनादेखि चाहिँ सरकार एउटा अवरुद्ध, अरू धेरै कुरा भन्दा व्यक्ति विशेष कुरा भन्दा पनि सरकार सञ्चालनका कुराहरूमा कमजोरी भएका छन्, भ्रष्टाचार बढेको छ, महँगी बढेको छ। त्यो सँगसँगै अब त्यतापट्टिको गन्तव्य क्लियर छैन। यता नेकपा एमाले केपी ओली नेतृत्वको चाहिँ एउटा क्लियर खालको राष्ट्रियताको सवालसित क्लियर छ। त्यो क्लियर भएर विचारको हिसाबले, सिद्धान्तको हिसाबले गठबन्धनको चुनाव गर्नुभन्दा गठबन्धनबाट सरकार बनाउने कुरा जायज हुनसक्छ। चुनाव आफ्नो खालको सैद्धान्तिक तरिकाबाट आउने कुरा छ। यो प्रदेशमा अहिले यो क्षेत्रमा नेकपा एमालेको समर्थनमा माछा चिन्हका चाहिँ दिनेश कोइराला स्वतन्त्र उम्मेदवार हुनुहुन्छ र अहिले हामीले प्रदेशमा चाहिँ तीनवटै सूर्य चिन्हमा हामीले मतमा आएका छौँ। जनताको विश्वास छ आगामी दिनहरूमा चाहिँ हामीलाई मतदान गरेर प्रदेशमा मैले जुन खालको इच्छा राखेको छु, आकाङ्क्षा जुन राखेको छु, जो अभिलाषा हिजोका दिनमा प्राप्त भएको छ, त्यसको निम्ति यो क्षेत्रका बाटाघाटाहरू मलाई लाग्छ अहिलेको प्रदेशको सबभन्दा ठुलो प्रोजेक्ट बागमती प्रदेशको यहाँहरू यहाँ बस्नु भएको छ, तर तल्लो क्षेत्रमा भुवन बस्तीदेखि जितपुर निकाल्ने गरी घोलको बाटो 29 करोडको प्रोजेक्टको काम भइरहेको छ। यो यहाँहरू जान्न पनि जरुरी छ। त्यसको सबभन्दा बढी 26 नम्बर वार्डमा लगानी भएको छ, अहिले काम त भइरहेछ। र यो ज्योतिनगर बजारबाट सिमल टाउन जाने कुरा पनि चाहिँ त्यो सडक अन्तर्गतै बनेको हो। र अहिले यो क्षेत्रमा पनि यो चोकबाट पश्चिमतिर, यो चोकबाट पश्चिमतिर चाहिँ खैरघाट जानुको लागि 1 करोड रुपियाँको सङ्घीय यो सहरी मार्फत काम हुन्छ। त्यो मलाई लाग्छ त्यसलाई टेन्डर भइसक्यो होला। अहिले हामी चुनावको बेलामा धेरै बुझ्न पाएका छैनौँ। त्यो क्रमशः गयो भने के हुन्छ भने यहाँ खैरघाट जाने कुरा पनि त्यो बाटो बन्छ। अब यसपटक फेरि नयाँ किसिमबाट यो बाटोबाट पूर्व, यो चोकबाट पूर्व लानुपर्ने कार्यक्रम चाहिँ हामीले सोचेका छौँ। साथीहरूको बिचमा नजिकै यहाँ मैले सुनेको छु के मन्दिरका कुरा पनि उठेका छन्। हाम्रो लोकनाथजीले कुरा पनि गर्नुभएको थियो, त्यसका धेरै भक्तहरू यहाँ हुनुहुन्छ। यो उतापट्टि रहेको जो आदरणीय सुनदेवी जोशीले लगानी गर्नुभयो, उहाँ मान्य हुँदाखेरि।
त्यहाँको केही गर्नुपर्ने कुरा उठिरहेको छ र अरू केही मठ मन्दिर कुरा उठेका छन्। त्यसलाई पनि हामीले निर्वाचन पछाडि योजनाबद्ध ढङ्गले इस्टिमेट गरेर त्यहाँको अवस्था के हो, अवस्थाको आधारमा निर्णय गर्ने, त्यसलाई पहल गर्ने कुरा चाहिँ पत्रकार गर्न चाहन्छु। अब हामी आज साह्रै चापमा छौँ। आज बिहान 9 नम्बर वाडा सुरु गरे हो, 16 नम्बर पुगेर 15 नम्बर हुँदै अहिले बिचमा चाहिँ चनौलीमा केही काम थियो, अहिले 26मा छु म। अब 27मा अब गुनासो पनि स्वाभाविक आउने कुरा हो। मेरो घरै त्यहीँ छ, त्यही मैले भ्याएको छैन, त्यहाँ जाने कुरामा भ्याएको छैन, किनभने त्यो दिन सबै ठाउँ कोण सभा भयो। त्यसले गर्दाखेरि त्यहाँ 27 गएर हामी 2 बजे फेरि यही वार्डको सिसवार सिमरातिर साथीहरूको भेटघाट छ। त्यसपछि 3 बजे जितपुरमा 28 नम्बर वार्डमा कोण सभा छ। त्यसपछि चाहिँ तुरुन्तै 4:30 बजे फेरि उहाँ 6 नम्बर वार्डको दक्षिणकाली मन्दिर एरिया जहाँ जलगुरुको किनारा छ त्यहाँ भएको हुनाले चाहिँ धेरै चाप, खाना खाने टाइम पनि नभएको अवस्था एरिया छ। अहिलेसम्म।